लामो समयको अन्तराल पछि भएको पन्चायत चुनाव लेबुङ बदामताम समष्टिमा पनि शान्तिपूर्वक चलिरहेको स्थानीय मानिसहरूको भनाइरहेको छ भने विभिन्न पार्टीसँगै स्वतन्त्र उम्मेद्वारहरूले पनि आआफ्नो पक्षबाट विजय हुने दावी गरेका छन्। हेर्नुहोस् यसै विषयक तयार पारिएको यो खबर।
908 Rijam Rai.
यो पञ्चायत इलेक्सन जुन चाहिँ चलिरहेको छ, सुचारू रूपले चलिरहेको छ है। भन्नुपर्दा आज म गठबन्धनबाट उठेको क्यान्डिडेट हुँ र यसले गर्दाखेरि आज हेर्दाखेरि चाहिँ अहिले हाम्रो भोट कास्ट चाहिँ अब 250, 200 यस्तै भोट कास्ट भइरहेको छ र यसमा अहिले हामी केही भन्नु सकेको छैनौँ र यसले गर्दा अब भरे बेलुकीसम्म चाहिँ अब के हुन्छ कसो हुन्छ त्यो चाहिँ हामी अपडेट दिन्छौँ।
यहाँनिर शान्तिपूर्वक चलिरहेको छ, कुनै झै झमेलाहरू भएको छैन।
एकदम शान्तिपूर्वक, हजुर, एकदम शान्तिपूर्वक,
अनि सुन्नुहोस् त, जुन प्रकार तपाईँ गठबन्धन उठिसक्नु भएको छ, आफ्नो जित प्रति चाहिँ कतिको आशावादी हुनुहुन्छ?
एकदमै एकदमै आशावादी छु र अहिलेसम्म हेर्दा पनि मेरो अलिकति म गठबन्धनबाट उठेको अलिकति पोजिटिभ नै देख्दैछु र यसले गर्दाखेरि चाहिँ आज हाम्रो अलिकति पोजिटिभै गठबन्धनले गर्दाखेरि चाहिँ अलिकति हाम्रो राम्रै छ, पोजिटिभै छ भन्दैछु होइन भन्नु।
एकदम आशावादी हुनुहुन्छ। जुन प्रकारले तपाईँको विपक्षी त तपाईँकै छोरा पनि छ नि है, यसलाई चाहिँ तपाईँले कस्तो नजरले हेर्नु भइरहेको छ?
हजुर, यसमा हामी बाउ छोरा हो। मैले यसलाई भनेको छु राजनीतिक आफ्नो जग्गामा छ, सम्बन्ध आफ्नो जग्गामा छ है। राजनीतिकले गर्दा सम्बन्ध चाहिँ बिछोड नहोस् भनेर एउटा सम्झाएको छु। आज म एउटा बाउको नाताले है यसरी नै हामी सम्झा सम्झी भएको छौँ।
यो राजनीति अलग्गै अनि सम्बन्ध अलग्गै, यसले चाहिँ हाम्रो सम्बन्ध बिग्रिनु हुँदैन भन्ने चाहिँ तपाईँले भन्नुभएको छ।
अलग्गै। हजुर।
अन्तमा तपाईँ के भन्नु चाहनुहुन्छ?
अब अन्तमा चाहिँ अब के भन्दैछु, अब हाम्रो जुन यो अहिले चलिरहेको उयसमा होइन, हामी एउटा बाउ छोरा उयो भएर कन्ट्याक्ट छौँ, बाउ छोरा कन्ट्याक्ट छौँ र अब हुनु चाहिँ हाम्रो के अरे बाउ छोरामा कुनै पनि दुई मत छैन, हामी एक मत यही नै छौँ होइन। र अब राजनीतिक आफ्नो जग्गामा छ, सम्बन्ध आफ्नो जग्गामा छ। त्यसले जति कन्भिन्सिङ गरेर जति त्यसले जनाउनु सकेको छ त्यो त्यसको उयो हो, मान्छेलाई बुझाउनु सकेको छ त्यो त्यसको जिम्मेवारी हो। मैले जति कन्भिन्स गराउनु सकेको छु त्यो मेरो जिम्मेवारी हो। र यसमा हाम्रो दुई मत चाहिँ केही छैन।
तपाईँको नाम?
महेन्द्र परियार।
अहिले राम्रो तरिकाले चलिरहेछ। अहिले यो पञ्चायत इलेक्सन जुन चाहिँ ग्राम पञ्चायत इलेक्सन भइरहेको छ र आशा छु एउटा उम्मेदवार, निर्दलीय उम्मेदवार उठेको छु, मान्छेले एउटा राम्रो योग्यको मान्छे छानेर एउटा सठिक ग्राम पञ्चायतको सदस्य बनाउनुहुन्छ होला भनेर म हाम्रो जनताहरूसँग यही अपेक्षा राख्छु।
यो यहाँ तपाईँको ठाउँमा के शान्तिपूर्वक नै चलिरहेको छ, कुनै झै झमेला देखा परेको छैन?
हजुर, छैन, त्यस्तो केही छैन, एकदम शान्ति प्रकारले छ। अन्त त्यसले गर्दामा हामी सबै आफ्नै दाजुभाइ भएर नै बसेको छौँ यहाँनिर। अन्त त्यस्तो झैझगडाहरू त्यस्तो केही भएको छैन अहिलेसम्म चाहिँ।
अच्छा, यो तपाईँको जितप्रति चाहिँ कतिको आशावादी? एक त तपाईँ स्वतन्त्र उम्मेदवार होइन, अर्कोपट्टि हेऱ्यौँ भने गठबन्धन, अर्कोपट्टि हेऱ्यौँ भने रुलिङ पार्टी प्रजातान्त्रिक मोर्चाबाट उठिरहेको छ, के लाग्छ तपाईँलाई?
हजुर, अब मलाई चाहिँ लाग्छ किनकि मान्छे पार्टीले वाक्कै भइसकेको छ होइन, विगतको दिनदेखि पार्टी पार्टी, अन्त त्यसले गर्दामा मलाई चाहिँ लाग्छ योपालि एउटा इन्डिपेन्डेन्ट क्यान्डिडेटहरूलाई नै मान्छेले सघाउँछ भन्ने चाहिँ एउटा आश छ हामीलाई।
साँच्चै तपाईँलाई तपाईँको क्षेत्रीय जनताले आज भोट दिएर जिताएको खण्डमा चाहिँ के गर्ने सोच्नु भएको छ?
मैले चाहिँ सोचेको छु मेरो गाउँ जति पनि मेरो गाउँभित्र समाजहरू छ उहाँहरूसँग लिएर समाजभित्र नै बसेर काम गर्ने एउटा सोच लिएर चाहिँ म इन्डिपेन्डेन्ट क्यान्डिडेट आएको।
विशेष रूपमा चाहिँ एउटा हुन्छ नि, यो चाहिँ म गरेर देखाउँछु, मेरो समाजमा चाहिँ यो दुःख छ भन्ने हुन्छ नि, के चाहिँ सोच्नु भएको?
हजुर, अब जस्तै हाम्रो मैले सोचेको छु अब हाम्रो जति पनि डिपार्टमेन्ट छ 29वटा डिपार्टमेन्ट पञ्चायतभित्र, त्यो 29वटा डिपार्टमेन्टमा जे जे पनि कामहरू हुन्छ, हाम्रो गाउँमा चाहिएको के छ, बाटो, पानी होइन, हाम्रो गाउँमा मेन पानीको असुविधाहरू छ, त्योहरू ल्याउने काम सक्सेस गर्छु भन्ने चाहिँ एउटा आँट बोकेर निस्केको छु।
विशेष रूपमा चाहिँ भन्नुहोस् तपाईँको पानी र बाटो चाहिँ गरेर देखाउने।
पानी र गरेर।
हवस्, अन्तमा तपाईँलाई हेरिरहनु राख्नु भएको जनतालाई के भन्न चाहनुहुन्छ?
त्यो त अब सबैलाई उयो नै भन्न चाहन्छु, अल the best. सबै जनताहरूले योपालिको आजको इलेक्सन जो छ एकदम राम्रो क्यान्डिडेट हेरेर जिताउनुहोस् तपाईँहरूले यति नै भन्छु।
तपाईँको नाम?
मेरो नाम महेश हिङमाङ, वार्ड नम्बर 4 बदमतम्स ग्राम पञ्चायत शिवग्रामबाट चाहिँ निर्दलीय उम्मेदवार हो।